एउटा माननीय हाम्रो ज्ञानेन्द्र शाहीले एउटा लोहार दाईले कसरी भन्दा उहाँले कसरी जवाब दिनुभएको छ, सुन्नुहोस् है त गाइज यो भिडियो।
अनि AK-47 भन्ने हतियार, M16 भन्ने हतियार, LMG भन्ने हतियार, इन्सास, अर्को SMG, ती हतियार हाम्रो लुहार दाईले आरनमा बनाउँछन्।
यो मोटे यसरी
सम्झ न, यिनीहरू विदेशी हो भने आरनमा बनाउने हो।
त्यो आरनमा नबनाएर कहाँ बन्छ त?
हानेर।
एउटा यसलाई आरनमै बन्छ।
म ज्ञानेन्द्र शाहीलाई यति मात्र भन्न चाहन्छु कि होइन, जब पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्यो होइन, त्यतिखेर खुकुरी हँसियाले गरेको नेपाल एकीकरण।
बिल्कुल राइट।
त्यो खुकुरी हँसिया तिम्रो बाउले बनायो कि तिम्रो बाजेले?
वाह।
अहिले जुन ट्याङ ट्याङ टुङ टुङ भनेर कामी लुहारको मजाक उडाउँदैछौ नि तिमी त्यो पोडकास्टमा गएर होइन, के त्यतिखेर नेपाल एकीकरणमा भएका होइन सामानहरू, त्यहाँ भएका हात हतियारहरू नै हाते हात हतियारहरू जनताले लडेर एकीकरण जुन नेपाललाई बनायो नि, त्यहाँ हतियार के तिम्रो बाउले बनायो, तिम्रो बाजेले बनायो?
क्या जवाब। बिल्कुल राइट।
अनि के हामी नगर्न सक्ने हो र? नबनाउन सक्ने हो ठुल्ठुलो हतियार, ठुल्ठुलो मेसिनहरू? तिमीहरूले अघि बढ्न दिएको थियो र? खालि कुरो कोदालीमा मात्रै अल्झाएर बसाएको थियो।
अल्झाएको थियो।
कति भेदभाव गरेको थियो, कति छुवाछुत गरेको थियो तिम्रो पालामा। गाउँभन्दा कहीँ बाहिर जान मिल्थ्यो हामीलाई?
बिल्कुल राइट।
तिम्रो गोठमै बस्नुपर्ने होइन, तिम्रो निगरानीमै बस्नुपर्ने थियो नि।
एकदमै।
हामीलाई कहीँ जानुपर्ने, तिमीहरूले गाउँ सरेपछि हामीले पनि गाउँ सर्नु पर्ने थियो। त्यस्तो अवस्था थियो त्यतिखेर। के चाहिँ सिक्ने?
हो नि त, एकदम।
तिम्रो कुटो कोदालो फाली हँसिया बनाउनेमै हाम्रो जिन्दगी गयो, हाम्रो बाउबाजेको।
बिल्कुल।
के सिक्न पायौँ हामीले तिमीहरूको कारणले? कति हेप्यो, कति चेप्यो, के सिक्ने मौका दियो?
कति दास बनाएर राखेको थियो त्यो समयमा।